1 देखि 9 कक्षासम्मको परीक्षाहरू चैतको 5 गतेसम्ममा सकिसक्नु भन्यो। त्यो 5 गतेसम्म परीक्षा सकिसकेपछि चाहिँ अनि 6 गतेबाट चाहिँ कोरोनाले हामीहरू आउँछौँ भनेर चाहिँ कि त त्यसो त होइन होला। जनताको अहित हुने काम गर्ने जति त ती जनमारा चाहिँ हुन् नि, ती त जनता होइन। पत्रकारले फलो गरिराख्नु भएको छ, उहाँ चाहिँ के भन्नुहुन्छ भने बोल्दिनँ भनेपछि बोल्दिनँ, कति पछि लागिराखेको हो, मेरो घरमा पाहुना आछन् यार भन्नु। राजीनामा दिएर गइदिए भइहाल्यो नि त, राजीनामा दिनु, मजाले घरमा बस्नु होइन, आफ्ना पाहुनाहरूको खातिरदारी गर्नु सक्यो नि त। समाजले एउटा चिनेको चाहिँ व्यक्तित्व के भनिदिनुहुन्छ त भन्दाखेरि टेस्ट किटै छैन भनिदिनुहुन्छ होइन। त्यसले के गर्यो त भन्नुहुन्छ भने अझ उहाँले त अर्को शब्द पनि प्रयोग गर्नुभएको छ, नेपालमा महामारी फैलिसकेको छ, यहाँ चाहिँ टेस्ट गर्न नसकेका कारणले मात्रै छैन भन्ने भ्रम परेको हो भनेर भनिदिनु।
डाक्टर सुन्दरमणि दीक्षितको अभिव्यक्ति प्रायोजित हो।
अब उहाँले भन्न सक्नु पऱ्यो नि त, यतिजना छ, उहाँ पनि त डाक्टर हो नि त, उहाँले भन्न सक्नु पऱ्यो यो केसमा चाहिँ यस्तो यस्तो छ, त्यो यो किन चाहिँ उ गर्न सकेनौ भनेर भन्न पऱ्यो नि त। त्यत्तिकै चाहिँ डर देखाइदिएर हुन्छ। के कारण आइलाग्यो कि आज हुँदै गरेको परीक्षा हिजो रोक्न पर्ने, त्यो त कारण बताउनु पऱ्यो नि त। बिना कारण त यो विषयलाई चाहिँ यसरी त रोक्न त हुँदैन। त्यो चैत मसान्तसम्म सबै चाहिँ विद्यालयहरू चाहिँ बन्द गर्ने, चाहिँ कलेजहरू बन्द गर्ने भन्यो। चैत मसान्तपछि चाहिँ यो कोरोनाको चाहिँ ऊ प्रभाव सकिने हो त, त्यसपछि सकिने हो। नेपालले अब त्यहाँसम्ममा चाहिँ एकदमै यसलाई चाहिँ कोरोना मुक्त चाहिँ नेपालको रूपमा घोषणा गर्न सक्छ त? त्यो गतिविधिका साथ हिँडेको हो। जो मानसिक रूपले नै परीक्षा दिनको लागि तयार हुनुभएको थियो, अब त्यसपछि कोरोनाको त्रास, त्यो चाहिँ साइकोलोजिकल टेरर चाहिँ हालिदिइसकेपछि ती विद्यार्थीहरूले अब आउने परीक्षालाई कसरी चाहिँ झेल्नु होला? कोरोना उत्पत्तिको देश भनेको अमेरिका हो, त्यहाँबाट सङ्क्रमित भएर आएको चाहिँ आर्मीले यहाँ सारेर गयो भनेर चाइनाले भन्छ। अनि चाइनाले चाहिँ फेरि के भनेको छ भन्दाखेरि अब आफ्नो देशलाई चाहिँ कोरोना मुक्त भयो, हाम्रो चाहिँ यो ठाउँ यो वुहान चाहिँ कोरोना मुक्त भयो भनेको छ। चीनका राष्ट्रपतिले पनि हामी जनयुद्ध गरेर यो चाहिँ भाइरसलाई चाहिँ जित्छौँ भनेर भनेको प्रसङ्ग पनि बाहिर आयो। राज्यले के चाहिँ गरिदिनुपर्छ त भन्दाखेरि उनीहरूलाई घरसम्म पुर्याउने, एकदम चाहिँ त्यो भनौँ न सङ्क्रमण रहित सवारी साधनमा उहाँहरूको चाहिँ घरमा लगेर, उहाँहरूको गाउँमा लगेर चाहिँ उहाँहरूलाई छोडेर आउने प्रबन्धसम्म गर्यो भने पनि ठुलो काम गरेको मानिन्छ।
दर्शकवृन्दहरू, पछिल्लो समय जसरी सारा संसारभरि नै कोरोना कोभिड-19 को सन्तास छाएको छ, त्यसैगरी नेपालमा पनि पछिल्लो समय यसको सन्तासप्रति आम जनमानसहरू त्रसित हुँदै गएका छन् भने कालाबजारी लगायत दैनिक उपभोग्य वस्तुहरूको चरम अभाव पनि सिर्जना भएको छ, केही त कृत्रिम अभाव पनि सिर्जना गरिएको छ। आज विशेष गरी कोरोना भाइरसकै सेरोफेरोमा केही बहस गर्नको लागि मसँग यति बेला जनसमाजवादी पार्टी नेपालका उपमहासचिव डम्बर विक्रम कार्कीजी हाम्रो स्टुडियोमा हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ सर, जसरी नेपालमा अहिले कोरोनाको सन्तास छाइरहेको छ होइन, हाम्रो सरकारले पछिल्लो समय केही एक्सनहरू पनि लिन सुरु गरेको छ। हामीले लामो समय बहस गर्दै आयौँ, सरकारको तयारी पुगेको छैन है भन्दै आएका थियौँ, तर यो बेला चाहिँ एसईई परीक्षा पनि रोकिएको छ, देशका पठन पाठनहरू पनि रोकिएको छ होइन। के छ सरकारको तयारी अब पुग्ला जस्तो लाग्छ?
यो सरकारले तयारी गरेर गरे जस्तो मलाई लाग्दैन। सरकारले के गर्यो भन्दाखेरि पब्लिकहरूले बाहिर यसको हल्ला चलेदेखिबाट, जस्तो चाइनाको वुहानमा चाहिँ कोरोना सङ्क्रमण चाहिँ बढ्दै गएदेखिबाट नागरिकहरूले र सबै यो चाहिँ स्वास्थ्यप्रति चेतनशील व्यक्तिहरूले चाहिँ अब सरकारले राम्रो तयारी गरोस् है भन्दै गए होइन। तर सरकारले चाहिँ के गर्यो त भन्दाखेरि सुरु सुरुमा चाहिँ यसलाई त्यति गम्भीर रूपमा पनि लिएन, ठट्टाको रूपमा लियो। ठट्टाको रूपमा कसरी लियो भन्नुहुन्छ भने सरकारले चाहिँ के गरिदियो त भन्दा 1 देखि 9 कक्षासम्मको परीक्षाहरू चैतको 5 गतेसम्ममा सकिसक्नु भन्यो। त्यो 5 गतेसम्म परीक्षा सकिसकेपछि चाहिँ अनि 6 गतेबाट चाहिँ कोरोनाले हामीहरू आउँछौँ भनेर चाहिँ कि त त्यसो त होइन होला। अब यस्तो विषयमा यो एकदम चाहिँ प्राविधिक विषय, यो प्राविधिक विषयमा हचुवाको भरमा चाहिँ कुराकानी गर्ने र त्यति बेरैदेखि चाहिँ सरकारले अर्को एउटा उच्च स्तरीय चाहिँ समिति जुन बनायो कोरोना रोकथाम तथा नियन्त्रण गर्ने भनेर, त्यसपछि चाहिँ व्यापारीहरूसँग मिलेर तिमीहरूलाई यी चिजहरू उत्पादन गर्न आवश्यक चिजहरू उत्पादन गर्नको लागि मेसिन जरुरी छ भने हामी अनुदान दिन्छौँ है भन्यो। र त्यहाँभित्र चाहिँ बाहिर के कुरा चाहिँ बाहिर हल्ला चल्यो भन्नुहुन्छ भने सरकारले चाहिँ व्यवसायीहरूसँग मिलेर रकमको लेनादेना गर्यो होला र यस्तो खाले निर्णय गर्यो होला भन्ने कुरो आयो। र समयक्रममा चाहिँ त्यो कुरो हो भन्ने पुष्टि हुने खाले चाहिँ गतिविधिहरू सरकारले गर्दै गयो। अहिले पछिल्लो समय के भइदियो भन्नुहुन्छ भने सरकारले त्यसरी परीक्षाको विषयमा त्यो 1 देखि 9 कक्षाको चाहिँ परीक्षाको विषयमा कुराहरू चाहिँ राखिसकेपछि, निर्णय गरिसकेपछि र बजारमा चाहिँ के भयो त भन्दा कालोबजारीहरू सलबलाउन सुरु गरे र कालोबजारीहरू सलबलाइसकेपछि दैनिक आवश्यकीय चिजहरू जो दैनिक उपभोगका चाहिँ चिजहरूमा चाहिँ एकाएक चाहिँ के भइदियो त भन्नुहुन्छ भने त्यहाँ कालोबजारी सुरु भइदियो। त्यसको मार नेपाली जनताहरूमा पर्यो होइन। ग्यास, पेट्रोलियम पदार्थ, खाद्य पदार्थ लगायतका चाहिँ कुराहरूमा त्यहाँ चाहिँ कृत्रिम अभाव सिर्जना गराइदिए। र पहिले यो नाकाबन्दीको समयमा नाकाबन्दीलाई चाहिँ आधार बनाएर कृत्रिम अभाव सिर्जना गर्ने र त्यहाँबाट चाहिँ लाखौँ लाख पैसा कमाउनेहरू नै यो खेलमा चाहिँ फेरि लागेको देखियो होइन।
कृत्रिम अभाव सिर्जना गराउने कालाबजारियाहरू पनि सरकारसँगकै मिलेमतोमा छन् भन्न खोज्नुभयो।
सरकारसँगको मिलोमतो नभइदिएको भए त यो कालोबजारिया त एकछिन पनि टिक्दैन नि। सरकारसँग त त्यस्तो संयन्त्र हुन्छ नि त। सरकारसँग भएको संयन्त्रलाई सही रूपले चाहिँ प्रयोग गर्ने हो भने त कालोबजारी त टिक्न सक्दैन। राज्यमा चाहिँ कति चिज चाहिँ स्टक छ त्यो पनि राज्यलाई थाहा हुन्छ होइन। र कति चाहिँ सप्लाई चाहिँ गर्नुपर्ने हुन्छ, दैनिक कति आवश्यक सप्लाई गर्नुपर्ने हुन्छ त्यो पनि राज्यलाई थाहा हुन्छ र त्यो कुन कुन ठाउँबाट कसरी व्यवस्थित गर्ने भन्ने पनि राज्यलाई थाहा हुन्छ नि त। त्यसैले यदि यो चाहिँ एकदम आपतकालीन सङ्कटकालीन चाहिँ बेला हो भने त सबै कुराहरूमा चाहिँ राज्यको नियन्त्रण यति मजबुत हुनुपर्छ कि एकजना पनि ठगिनु हुँदैन र कसैले पनि कालोबजारी गर्न पाउने अवस्था सिर्जना हुनै हुँदैन। र त्यतातिर चाहिँ अनदेखा गरिसकेपछि त हामीले भन्नै पर्ने हुन्छ कि ती कालाबजारीहरूको पहुँच राज्यको चाहिँ महत्त्वपूर्ण चाहिँ व्यक्ति र संस्था ठाउँहरूमा पनि रहेछ भनेर भन्नै हामी त बाध्य हुन्छौँ नि त।
तर यसो भनिरहँदाखेरि सरकारसँग सायद साँठगाँठ नभएका होइन आम जनताहरू पनि तपाईँको यति बेला कालोबजारी गर्नको लागि मग्न देख्दछु म। जस्तो कि यति बेला चाहिँ यही हो मौका भनेर उहाँहरूको मानसिकतामै तपाईँले अघि भनेको जस्तै नाकाबन्दीको जस्तै मानसिकता उहाँहरूमा बसिसकेको हुनाले अहिले चाहिँ हाम्रो कमाउने बेला हो है भन्ने हिसाबले चाहिँ स्वतःस्फूर्त रूपमा लागेको हो कि भन्न सकिँदैन र?
होइन, जनता भन्ने कुरो भएन। जसले चाहिँ बदमासी गर्छ, जनताको अहित हुने काम गर्छ नि, जनताको अहित हुने काम गर्ने जति त ती जनमारा चाहिँ हुन् नि, ती त जनता होइनन्। तिनीहरूलाई जनताको कोटीमा परिभाषित गर्न सकिँदैन। जनताले कहिल्यै पनि देश र चाहिँ आफ्नो समुदाय अथवा आफ्नो स्तरका चाहिँ व्यक्तिहरूको अहित हुने कुरै सोध्दैन। ती त तस्करी हुन्, कालाबजारी हुन्, ती भ्रष्ट हुन्, ती त सबैभन्दा खराब व्यक्ति पो हुन् त। ती त समाज विरोधी तत्त्वहरू, त्यो जनता विरोधी शक्तिहरू हुन् नि ती त। तिनीहरू त लागेकै हुन्छन्, लागिराखेकै छन्। अहिले चाहिँ नि सरकारको गतिविधिले उनीहरूलाई चाहिँ प्रश्रय दिइराखेको जस्तो अनुभूति भयो। अब हामीले बाहिर चाहिँ सुनिराखेका छौँ ग्यास चाहिँ हतपति पाइँदैन भन्ने चाहिँ कुरो अझै पनि चाहिँ बाहिर जनतामा चाहिँ त्यो गहिरो प्रभाव परिराखेको छ। र धेरै चाहिँ के भएको छ भन्नुहुन्छ भने अलिअलि चाहिँ हुने खानेहरू पैसा भएकाहरूले चाहिँ सबै सामग्रीहरूलाई कलेक्सन गरेर एक दुई महिनालाई पुग्ने राखिसकेरै भन्छन्। बिचरा चाहिँ बिहान खाए बेलुका के खाउँ भन्ने जनताले त कहाँबाट चाहिँ त्यो सङ्कलन गर्छ?
ठ्याक्क मैले जोड्न खोजेको यही हो, पैसा हुने जनताहरू चाहिँ आफू चाहिँ बाँचौँ, आफूसँग चाहिँ स्टकमा राखौँ होइन, अरू मरे पनि 3-4 महिनासम्म चाहिँ म एक्स्ट्रा बाँचौँ भन्ने जस्तो मानसिकता बोकिएको देख्यो कि यो विषम परिस्थितिमा त हामी सबैजना सँगै मिलेर सँगै लड्नुपर्छ है भन्ने खालको मानसिकता त जनतामा पनि देखिएन नि।
त्यो जनतामा पनि नदेखिने भन्दा पनि सरकार पहिले सचेत हुनु पर्यो नि त, अभिभावक हो नि त। सरकारले के चाहिँ आश्वस्त बनाउनु पर्यो नेपाली जनतालाई भन्दाखेरि तपाईँहरू नआत्तिनुहोस्, सरकार तपाईँहरूको साथमा छ, तपाईँहरू र हामी मिलेर नै यो चाहिँ विपत्तिको सामना गर्ने हो। हाम्रो यस्तो यस्तो खाले विपत्ति आइपर्यो, यो विपत्तिको चाहिँ हामी यसरी सामना गर्छौँ, हामीसँग चाहिँ यो स्ट्राटेजी छ, नआत्तिनुहोस्, हामी सप्लाईलाई नै यसरी नियन्त्रण के अरे नियमित गर्छौँ, नियन्त्रण गर्छौँ, तपाईँहरूलाई कुनै पनि चाहिँ चिजको हामी अभाव हुन दिन्नौँ, अभाव भएको खण्डमा त्यो जिम्मा सरकारको हो भनेर सरकारले चाहिँ निर्धक्क बनाउन सक्नु पर्यो नि त जनतालाई। जनतालाई त्यसो नबनाएपछि त भएको जनताहरूले किनेर राख्ने, नभएको जनताहरू त्यत्तिकै चाहिँ त्यो अभावमा बाँचिरहन विवश हुन्छ।
भनेपछि सरकारले आश्वासन दिन सक्नु पर्थ्यो। तर यसो भनिरहँदाखेरि फेरि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले मेरो घरमा पाहुना आएका छन्, म अहिले बोल्न मान्दिनँ भनेर उहाँले तर्केर पत्रकारसँग तर्केर हिँड्नु भएको भिडियो पनि भाइरल भएको थियो। हाम्रो देशका नेताहरू यति बेला साँच्चैकै कोरोनाप्रति अवेर छन् त, कोरोनालाई अलिकति खेलाची रूपले लिइरहेको हो कि जस्तो पनि लागिरहेछ।
त्यो त हो त, हास्यास्पद भएन त भनेको। यत्रो महामारीको विषयमा हाम्रो देशको अवस्था कस्तो छ, सरकारको तयारी के छ, जनताहरूलाई चाहिँ यो महामारीबाट चाहिँ मुक्त बनाउने उपाय अथवा यो महामारीबाट झेल्न सक्ने सक्षम चाहिँ बनाउन सक्ने उपाय के छ भनेर चाहिँ पत्रकारले सोध्नको लागि फलो गरिरहेको चाहिँ त्यहाँ देखिएको थियो। त्यो भिडियोमा पत्रकारले फलो गरिराख्नु भएको छ। उहाँ चाहिँ के भन्नुहुन्छ भने बोल्दिनँ भनेपछि बोल्दिनँ, कति पछि लागिराखेको हो, मेरो घरमा पाहुना आछन् यार भन्नुहुन्छ। अब त्यस्तो महत्त्वपूर्ण विषयमा जबकि त्यसको भोलिपल्टै सरकारले 15 बुँदे चाहिँ एउटा भनौँ न निर्णय चाहिँ सुनायो, जो चाहिँ महत्त्वपूर्ण चाहिँ निर्णय छ। त्यो निर्णय सुनाउने अघिल्लो दिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री जो यो विषयसँग चाहिँ एकदम चाहिँ सरोकार राख्ने होइन जिम्मेवार व्यक्ति हो, उहाँले नै यो विषयमा कुरै नगरौँ न यार, मेरा घरमा पाहुना आछन् भनेर भन्ने जस्तो चाहिँ एउटा हल्का विषयलाई अब के रूपमा लिने भनेको। अब उहाँको पाहुना यो नागरिकको चाहिँ स्वास्थ्यभन्दा ठुलो महत्त्व राख्ने चाहिँ उहाँको पाहुना आएको भए त बरु राजीनामा दिएर गइदिए भइहाल्यो नि त। राजीनामा दिनु, मजाले घरमा बस्नु होइन, आफ्ना पाहुनाहरूको खातिरदारी गर्नु सक्यो नि त। जिम्मेवार पदमा रहेपछि पाहुना या अरू विषय होइन कि सम्पूर्ण नागरिकको चाहिँ त्यो स्वास्थ्यको रक्षा, स्वास्थ्य चाहिँ स्थितिलाई चाहिँ भनौँ न त्यो जनताको हितमा लिएर आउने अथवा चाहिँ यो परिस्थितिलाई चाहिँ नियन्त्रणमा लिएर आउने जिम्मा त स्वास्थ्य मन्त्रीको नि हो नि त। त्यसैले स्वास्थ्य मन्त्री यो मामलामा एकदम बेखबर गैर जिम्मेवार बनेको देखिएको छ। उहाँले त अब यो सरकारले नै एक्सन लिनु पर्थ्यो, त्यस्तो गतिविधि गर्ने साथै उहाँलाई तत्काल चाहिँ त्यो पदबाट चाहिँ हटाएर चाहिँ अर्को जो चाहिँ यो जिम्मेवारीलाई वहन गर्न सक्छ त्यस्तो व्यक्तिलाई ल्याउनु पर्थ्यो। तर यो सरकार त त्यस्तो गर्न यो पनि इच्छुक छैन। फेरि यस्तै यस्तै मान्छे चाहिएको छ। हेर्नु त अहिले सरकारको मन्त्रीहरूको प्रायःको सबैको चालामाला हेर्नु न, आफ्नो आफ्नो ध्याउन्नमा छन्,
रवैया उस्तै उस्तै छ होइन।
आफ्नो आफ्नो ध्याउन्नमा छन्। अब चाहिँ प्रधानमन्त्री के गर्नुहुन्छ त भन्दा जसले चाहिँ गडबडी गर्छ त्यसैलाई झन् काखी च्याप्दै हिँड्नु भएको छ प्रधानमन्त्री पनि। त्यसैले प्रधानमन्त्रीले नै यस्ता चाहिँ गल्ती गर्ने, ठाठाडो जवाफ दिने, जनतासँग र विशेषतः अब यो पत्रकार साथीहरूसँग चाहिँ रुखो व्यवहार चाहिँ प्रदर्शन गर्ने त्यस्ता चाहिँ व्यक्तिहरूलाई चाहिँ प्रधानमन्त्रीले काखी च्यापेर हिँड्नु भएको छ। त्यसो भएपछि त अनि कसरी चाहिँ जनता चाहिँ एकदम सुसूचित हुने त?
साथसाथै यति बेला नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दिक्षितले चाहिँ एउटा पत्रकार सम्मेलनमा सरकारमाथि गम्भीर आरोप लगाउनु भएको छ। सरकारले कोरोना भाइरसको टेस्ट नै नेपालमा गरेको छैन भन्ने खालको जस्तो एकदमै गम्भीर आरोप लगाउनु भएको छ होइन। अब यसमा सत्यता कति होला? सरकारले अहिलेसम्म पनि पटक पटक पत्रकार सम्मेलन गरेर अहिलेसम्म नेगेटिभ केसेसहरू मात्रै देखिएको भनेर पत्रकार सम्मेलन त गरेकै थियो। तर उहाँले इम्पोर्टेन्ट कुरा के भन्नुभएको छ भने नेपालसँग कोरोना भाइरस टेस्ट गर्ने किट नै छैन भन्नुभएको छ कि। अब यो कतिसम्मको सत्य हो कि सुन्दरमणि दिक्षितले चाहिँ झुटो कुरा बोल्नुभयो?
अब सुन्दरमणि दिक्षितले त्यही कुरो भनिसकेपछि चाहिँ फेरि सुन्दरमणि दिक्षितले त्यो कुरो भन्ने, अनि त्यसपछि त्यसको भोलिपल्ट चाहिँ सरकारले फेरि तत्काल लकडाउन गर्नुपर्ने अवस्थामा पुग्ने भनेपछि यो भित्रको रहस्य अलिकति भनौँ न एकदम शङ्का गर्न पर्ने छ देखिन्छ। अब यो विषयमा अस्ति दिन चाहिँ सुन्दरमणि दिक्षितले कुरा राख्नु होइन, अब अनि त्यसपछि सरकारले हिजो एक्सन लिनुभित्र टेस्ट किटै छैन भनेर उहाँ भन्नुहुन्छ। मैले सुनेको त अझ के छ भन्नुहुन्छ भने टेकुले चाहिँ यो भिआइपीको लागि हो, त्यसैले चाहिँ टेस्ट किट अहिले यो जति छ भिआइपीको लागि हो, अरू सामान्यतया प्रयोग हुन सक्दैन, तपाईँहरू जानुहोस् भनेर कतिपय चाहिँ टेस्ट गर्नुपर्ने चाहिँ बिरामीहरू कोरोना भाइरस छ कि छैन भनेर टेस्ट गराउनु पर्ने बिरामीहरूलाई चाहिँ त्यत्तिकै फिर्ता गर्यो रे भन्ने पनि यस्तो दुःखद, यो हेर्नुहोस् यति गम्भीर विषय हो, यस्तो दुःखद चाहिँ समाचार पनि मैले सुन्नु पर्यो यहाँ नेपालमा, र हामी सबैले सुन्नु पर्यो त्यो विषय। अब भिआइपी चाहिँ बाँच्न पर्ने, सामान्य नागरिक चाहिँ मर्न पर्ने, यो कस्तो खाले चाहिँ गणतान्त्रिक अभ्यास, के कुरो गरेको यो? कम्युनिस्ट सरकार चाहिँ सत्तामा भएको बेलामा जनता मर्ने अनि शासक बाँच्ने भन्ने कुरो हुन्छ त्यस्तो? त्यसैले यस्तो गलत चाहिँ क्रियाकलापमा सरकार छ। अनि अर्को समाजले एउटा चिनेको चाहिँ व्यक्तित्व के भनिदिनुहुन्छ त भन्दाखेरि टेस्ट किटै छैन भनिदिनुहुन्छ होइन। त्यसले के गर्यो त भन्नुहुन्छ भने अझ उहाँले त अर्को शब्द पनि प्रयोग गर्नुभएको छ, नेपालमा महामारी फैलिसकेको छ, यहाँ चाहिँ टेस्ट गर्न नसकेका कारणले मात्रै छैन भन्ने भ्रम परेको हो भनेर भनिदिनु भयो। त्यसपछि त काली लाग्दो स्थिति देशमा भएको जस्तो भयो, भयावह स्थिति, मान्छे त हिँड्दा हिँड्दै ढलेको जस्तो।
तर सत्य त त्यो हो नि, किनभने 1.5-2 महिना अगाडि नै एकजना पोजिटिभ केस नेपालमा देखिएको र अहिले उहाँ चाहिँ निको भएर जानुभएको भन्ने कुराहरू आछ। उहाँ विदेशबाट नेपालमा आउन्जेलसम्म कतिजना व्यक्तिहरूको संसर्गमा आउनुभयो, यहाँबाट नेपालगञ्ज फेरि एयरप्लेनमा जानुभयो, कतिजना व्यक्तिहरूको संसर्गमा आउनुभयो, त्यहाँ पनि उहाँ थुप्रै व्यक्तिहरूको संसर्गमा आउनुभयो होला। त्यो हिसाबले भन्ने हो भने त नेपाल यति बेला ठुलो महामारीमा चाहिँ तपाईँको गइसक्नुपर्ने अवस्था थियो होइन। कि त अब डाक्टर सुन्दरमणि दिक्षित गलत हुनुहुन्छ कि त हाम्रो सरकार गलत छ कि छ?
यो उहाँहरूको प्रोपागान्डा हो क्या। यो चाहिँ के हो भन्नुहुन्छ भने यहीँभित्र मैले देख्ने अर्को चिज के हो भन्नुहुन्छ भने एकदम चाहिँ जनताले पत्याएको छैन डाक्टर साहबहरू र यो सरकार र व्यापारीहरू मिल्ने र यो चाहिँ कोरोना सम्बन्धी सम्बन्धित विषयहरू जुन छ, साबुन भयो, अनि चाहिँ यो सेनिटाइजरहरू भयो, मास्कहरू भयो लगायतका चाहिँ अनि अरू अब चाहिँ उपभोग्य सामानहरूमा चाहिँ कृत्रिम अभाव सिर्जना गर्ने र यहीँबाट चाहिँ जनतालाई दोहन गर्ने खेलमा उहाँहरू हुनुहुन्छ कि भन्ने पो लाग्छ मलाई त।
भनेपछि डाक्टर सुन्दरमणि दीक्षितको अभिव्यक्ति प्रायोजित हो।
अब उहाँले भन्न सक्नु पऱ्यो नि त, यतिजना छ, उहाँ पनि त डाक्टर हो नि त, उहाँले भन्न सक्नु पऱ्यो यो केसमा चाहिँ यस्तो यस्तो छ, त्यो यो किन चाहिँ उ गर्न सकेनौ भनेर भन्न पऱ्यो नि त। त्यत्तिकै चाहिँ डर देखाइदिएर हुन्छ। हिजोबाट चाहिँ साइकोलोजिकल टेरर हो त। सरकारले 15 चाहिँ बुँदे जुन निर्णय गर्यो हिजो, अझ दुईचोटि बसेर चाहिँ एउटा चाहिँ निर्णयलाई उसले अब बेलुकासम्म नै के थियो भन्नुहुन्छ भने यो एसई रोकिएको हो कि होइन, स्थगित भएको हो कि होइन भन्ने कुरोमा पनि शङ्का पैदा थियो। धन्न पछि चाहिँ त्यो शिक्षा मन्त्रालयले, शिक्षा तथा प्रविधि मन्त्रालयले चाहिँ सूचना जारी गर्यो आधिकारिक रूपमा र अनि त्यसो भएपछि अलि ढुक्क भयो होइन। यस्तो खाले चाहिँ आकस्मिक चाहिँ काम गर्नुपर्ने अवस्था सिर्जना भएको जस्तो त म पनि खोइ बाहिर हिँडिराखेको छु, यत्तिकै चाहिँ खुला हिँडिराखेको छु, मास्क लगाएको छैन, चिसो समय पनि झेल्ने, यो फेरि चाहिँ चिसो र तातोको बिचको समय जुन हो मौसम परिवर्तनको समय, यो पनि झेलिराखेको छु, खै छैन त फेरि यस्तो स्थिति त। किनभने सामान्य मान्छे चाहिँलाई हिँडडुल गर्नलाई नै अभर पर्ने गरी जनताको चाहिँ मानसिकतामा मनोविज्ञानमा चाहिँ प्रभावित पार्ने गरी उहाँहरू चाहिँ जनताको चाहिँ मनोविज्ञानलाई कमजोर बनाइसकेपछि झन् रोगहरूले चाहिँ हमला गर्छ भन्ने कुरामा त डाक्टर साहबहरू पनि त जानकार हुनुहुन्छ होला नि त। त्यसैले विषयलाई यो चाहिँ महामारीलाई चाहिँ नियन्त्रणमा लिनको लागि गर्नुपर्ने चाहिँ त्यो पूर्व सावधानीका कुराहरू चाहिँ गर्नैपर्छ, त्यो उहाँहरूले भन्नुपर्छ। तर यस्तो टेरर चाहिँ पैदा गर्नु हुँदैन। यसले चाहिँ झन् आजैबाट चाहिँ भयावह स्थिति चाहिँ सिर्जना गर्न सक्ने जस्तो त्यो मानसिक चाहिँ रूपमा नै मान्छे के हुने भयो त भन्नुहुन्छ नि, ल बर्बाद भयो क्यारे भन्ने सबै कुरो चाहिँ छोड्ने होइन, आफ्नो चाहिँ हौसला, एक प्रकारको हौसला।
हिजो त भारतमा एकजना कोरोनाको आशंका गरिएका व्यक्तिले आत्महत्या पनि गर्नुभएको छ।
अब यस्तो यस्तो समाचार आउँछ, ल हेर्नु त, आशंकाले नै मान्छे आत्महत्या गर्छ भन्ने हो भने त यहाँ त के होला त स्थिति? यहाँ त नेपाली समाज त के छ भन्नुहुन्छ भने मेरो कारणले अरूलाई धेरैलाई प्रभावित पारेँ भने त म ठुलो पापी हुँ भनेर चाहिँ भन्ने आफैले आफूलाई स्वीकारेर आफ्नै चाहिँ जीवन त्यत्तिकै चाहिँ फ्याल्ने अथवा आत्महत्या गर्ने सम्मको अवस्थामा पुग्छ। त्यो खाले चाहिँ एकदम चाहिँ कोमल चाहिँ हृदयका नेपाली जनताहरू छन्। अब यस्ता नेपाली जनताहरू भएको ठाउँमा यिनीहरूले यसरी चाहिँ यो एक प्रकारको आतङ्क सिर्जना गरे, यो चाहिँ दुःखद भयो। र यसले त
के होला जस्तो यस्तो विषम परिस्थितिमा होइन, मै हुँ भन्ने आज टेक्निकल्ली होइन, तपाईँको इकोनोमिकल्ली आज स्ट्रङ्गेस्ट नेसनहरूमा पनि कोरोना फैलिएको छ। अमेरिकामा त तपाईँको क्यालिफोर्नियामा लकडाउन गरेको उहिले धेरै नै भइसक्यो होइन, स्टेट अफ इमर्जेन्सी घोषणा गरेको। आज अस्ट्रेलिया पनि लकडाउन भइसकेको छ, आफ्ना नागरिकलाई बाहेक अरूलाई चाहिँ त्यहाँ छिर्न नदिने भन्ने घोषणा भइसकेको छ। तर नेपालमा आजसम्म कोरोना जसरी अरू विश्वमा फैलिएको छ त्यसरी नफैलिनुमा चाहिँ के साँच्चीकै पशुपतिनाथकै हात हो, then हो?
अब यो कस्तो छ भन्नुहुन्छ भने नि, उनीहरूले यो विश्व स्वास्थ्य सङ्गठन WHO भन्ने जुन छ, यो विश्व स्वास्थ्य सङ्गठनले नै ती तीनवटा सूचना निकालिसक्यो होइन। एकचोटि चाहिँ एकदम भयावह भयो क्यारे भनेर चाहिँ सूचना निकाल्यो, अर्कोचोटि फेरि त्यसैले के गर्यो भन्नुहुन्छ भने त्यही सूचनालाई काट्ने गरी अर्को सूचना निकाल्यो, फेरि यो गर्यो भने अलिकति यसलाई चाहिँ झेल्न सकिन्छ भन्ने किसिमको सूचना निकाल्यो। र फेरि हिजो बिहानसम्म त म न्युज पढ्दै थिएँ, नेपाल चाहिँ यो कोरोनाको चाहिँ सङ्क्रमणलाई चाहिँ एकदम राम्रो तरिकाले चाहिँ व्यवस्थित गरिराखेको छ, ग्रिन जोनमा पो छ भन्ने सुनिराखेको थिएँ। हिजो दिउँसोसम्म चाहिँ विश्व स्वास्थ्य सङ्गठनले पनि नेपाल चाहिँ ग्रिन जोनमा छ भन्ने समाचार ल्यायो भनेर भन्थे। बेलुका त हठात के गर्छ त भन्नुहुन्छ भने एकदम चाहिँ बर्बाद भयो क्यारे भने यसरी सरकार चाहिँ निर्णय गर्छ होइन।
त्यो सरकारले पूर्व तयारी गर्न हामी अलिकति ढिला भयौँ कि भनेर अहिले बरु परीक्षा नै रोकेर पनि अथवा होइन विद्यार्थीहरूको भविष्य के समय अन्यलमा परे पनि हामी चाहिँ कोरोनाबाट जोग्यौँ है भनेर प्रिकसन लिएको पनि त हुनसक्छ नि।
होइन, त्यतिसम्म एकदम राम्रो तरिकाले सोचेर एकदम शुद्ध मनले होइन विवेकसम्मत तरिकाले निर्णय गरेको भए त ठिक छ नि यो विषय त। तर यहाँ त के भइदियो भन्नुहुन्छ भने एकदम दुखी किसान मजदुरहरूका छोराछोरीहरू जो एसई दिँदै हुनुहुन्थ्यो उहाँहरू चाहिँ मतदान के अरे परीक्षा केन्द्रमा पुगिसकेको स्थिति भयो। त्यो परीक्षा केन्द्र भनेको यस्तो भयावह हुन्छ, त्यहाँ एक प्रकारको लुट चल्छ। फेरि त्यहाँ चाहिँ कोठा नपाइने, सामान त्यो खाद्य सामग्रीहरूको भाउ बढ्ने होइन, साह्रै अप्ठ्यारो स्थिति हुन्छ। अब त्यहाँ कतिपय अवस्थामा चाहिँ अभिभावकै चाहिँ त्यहाँ बस्नुपर्ने हुन्छ अनि त्यो ठुलो खर्च भएको हुन्छ। खर्च नभएको सामान्य परिवारको मान्छेहरूले अन्तबाट ऋण काटेर जानुपर्छ। अब सबै चाहिँ नि सुविधा सम्पन्न ठाउँमा पढेका विद्यार्थी छैनन् र त्यो परीक्षा केन्द्र पनि सबै चाहिँ नि सुविधा सम्पन्न ठाउँमा छैन। काहीँ त 2 दिन हिँडेर जानुपर्ने हुन्छ, काहीँ 4-5 घन्टा हिँडेर जानुपर्ने हुन्छ। अब त्यस्ता ठाउँमा विद्यार्थीहरू पुगिसक्नु भएको स्थिति थियो हो। अब चाहिँ एकदम त्यो त कारण बताउनु पर्यो नि त, के कारण आइलाग्यो कि आज हुँदै गरेको परीक्षा हिजो रोक्न पर्ने, त्यो त कारण बताउनु पर्यो नि त। बिना कारण त यो विषयलाई चाहिँ यसरी त रोक्न त हुँदैन। त्यो यो चाहिँ गर्यो सरकारले गरेको निर्णय सही छ भन्ने चाहिँ एउटा कारण त जनतालाई बुझ्ने भाषामा भन्नु पर्यो नि त। यो कारणले हामीले रोक्यौँ भनेर भन्नु पर्यो। अब सामान्यतया हेर्दा स्वास्थ्यभन्दा ठुलो त अरू होइन, परीक्षा त होइन, परीक्षा त पछि दिए पनि हुन्छ। यो हिसाबले हेर्दाखेरि सरकारले ठिकै गर्यो कि भन्ने छ। तर यदि यो सरकारले यसो गरेको हो भने सरकारले प्रष्टसँग भन्न पर्यो कि चैत मसान्तसम्म सबै चाहिँ विद्यालयहरू चाहिँ बन्द गर्ने, चाहिँ कलेजहरू बन्द गर्ने भन्यो। चैत मसान्तपछि चाहिँ यो कोरोनाको चाहिँ ऊ प्रभाव सकिने हो त, त्यसपछि सकिने हो। नेपालले अब त्यहाँसम्ममा चाहिँ एकदमै यसलाई चाहिँ कोरोना मुक्त चाहिँ नेपालको रूपमा घोषणा गर्न सक्छ त? त्यो गतिविधिका साथ हिँडेको हो
होइन, अहिले त विश्व नै लकडाउनको स्थितिमा भएको हुनाले त्यति समय पछाडि केही न केही सल्युसनहरू निस्किन्छ कि भनेर एक महिनाको अवधि चाहिँ सरकारले तोकेको पनि हुनसक्छ, न यसलाई फेरि लम्ब्याउन पनि सक्ला नि त।
होइन। सरकारसँग त सबै संयन्त्र छ क्या, सरकारसँग सबै संयन्त्र छ, त्यो संयन्त्रलाई प्रयोग गर्नुपर्छ। अनुमानमा गर्ने होइन नि, त्यो त हाइपोथेसिस त होइन नि त। यो त स्पष्ट साइन्टिफिक चाहिँ कज बताउनु पर्ने हुन्छ। अब यो जसको परीक्षा रोकिएको छ नि, ती बिचरा चाहिँ नानी बाबुहरू जो मानसिक रूपले नै परीक्षा दिनको लागि तयार हुनुभएको थियो, अब त्यसपछि कोरोनाको त्रास, त्यो चाहिँ साइकोलोजिकल टेरर चाहिँ हालिदिइसकेपछि ती विद्यार्थीहरूले अब आउने परीक्षालाई कसरी चाहिँ झेल्नु होला? म ती विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ के भन्छु भने निर्धक्कसँग अब चाहिँ जे भयो भयो, सरकारले निर्णय गर्यो, तपाईँहरू चाहिँ घर फर्किनुहोस् र फेरि चाहिँ आफूलाई शान्त चाहिँ रूपले लिएर शान्त वातावरणमा आफ्नो अध्ययनलाई निरन्तरता दिनुहोस्। सरकारले अब अर्को सूचना नभएसम्मको लागि भनेको छ र त्यो अर्को सूचना नहुँदाको बखतमा चाहिँ परीक्षा दिनलाई चाहिँ तयार भएर बस्नुहोस् होइन, आफूलाई चाहिँ त्यो अध्ययनमा निरन्तर लगाउनुहोस्। र सरकारलाई पनि के भन्छु म भन्दाखेरि सरकारलाई चाहिँ अब अहिले जो जो चाहिँ विद्यार्थीहरू जुन जुन चाहिँ परीक्षा केन्द्रमा जानुभएको थियो त्यहाँबाट फिर्ता आउनुपर्ने स्थिति भयो। अब यसको चाहिँ भरपाई चाहिँ सरकारले कसरी गर्नुपर्छ भन्दा अब हुने परीक्षा एसईई परीक्षा चाहिँ त्यो आफ्नै विद्यालयमा दिन पाउने, जुन विद्यालयमा पढ्यो होम सेन्टर भन्ने चलन छ नि, त अब होम सेन्टरै चाहिँ दिनुपर्छ भन्ने हाम्रो चाहिँ अनुरोध हो सरकारलाई।
त्यसो गर्दा चाहिँ यी परीक्षार्थीहरूमाथि न्याय हुन्छ होइन, न्याय हुन्छ।
अन्याय हो, नत्र त अन्याय भइहाल्यो।
ओके, एउटा महत्त्वपूर्ण प्रश्न सोध्न चाहन्छु सर। हाम्रो सरकार जसरी एक्टिभली अहिले लागिरहेछ होइन, चितवनको भरतपुरमा त 72 घन्टाभित्र हस्पिटल पनि निर्माण भयो भनेर आछ समाचारहरू होइन, के साँच्चीकै हाम्रो सरकार आज विश्वमा फैलिरहेको महामारी कोभिड-19 विरुद्ध लड्नको लागि सक्षम छ?
होइन, त्यो त गलत प्रचारबाजी हो भन्ने पो सुने त मैले त। त्यहाँ त एउटा चितवन एक्सपो कि के चलिराखेको अथवा चलाउने तयारी गरेको बनाएको, त्यसलाई चाहिँ फेरि सरकारले हस्पिटल बनायो कोरोनाको चाहिँ उपचार गर्नको लागि भनेर बाहिर चाहिँ यो हल्ला ल्यायो है, यो त होइन कपाल कल्पित हो भन्ने पो छ त बाहिर त। र अब त्यति मात्रै छैन, विश्वमै कपाल कल्पित छ त यो चाहिँ कोरोना भाइरसको सम्बन्धमा त। अब चाहिँ कोरोना हो, कोभिड-19 हो यो भनेर चाहिँ चाइनाले भन्यो होइन पहिले। अब चाइनाले के दाबी गरेको छ भन्नुहुन्छ भने चाइनाको चाहिँ त्यो परराष्ट्र मन्त्रालयका प्रवक्ताले चाहिँ यो चाहिँ हामीले अघि भनौँ न 2019मा गरिएको चाहिँ विश्व सैन्य खेल एउटा आयोजना गरेको रहेछ चाइनामा। त्यो खेल आयोजना गर्दाखेरि अमेरिकी आर्मीहरू पनि आएको थियो। यो अमेरिका त्यति बेरै सङ्क्रमित भइसकेको रहेछ। यो कोरोना त्यहाँको चाहिँ त्यहाँ कोरोना उत्पत्तिको देश भनेको अमेरिका हो, त्यहाँबाट सङ्क्रमित भएर आएको चाहिँ आर्मीले यहाँ सारेर गयो भनेर चाइनाले भन्छ। अनि चाइनाले चाहिँ फेरि के भनेको छ भन्दाखेरि अब आफ्नो देशलाई चाहिँ कोरोना मुक्त भयो, हाम्रो चाहिँ यो ठाउँ यो वुहान चाहिँ कोरोना मुक्त भयो भनेको छ। चाइना नै कोरोना मुक्त भयो भनेर भनेको छ। ऊ अहिले चाहिँ अन्तै अरू देशहरूमा चाहिँ त्यो टेस्ट किट लिएर चाहिँ जान सुरु गरिसकेको छ।
भनेपछि त चाइनाको अभिव्यक्ति नै तपाईँको आफैमा विवादित छ नि त।
अरू देशमा त जसरी इटली जस्तो भनौँ न, टेक्निकली पनि इकोनोमिकली पनि इटाली पनि एउटा पावरफुल कन्ट्री हो होइन। आज उसले दैनिक 400 भन्दा बेसीको हाराहारीमा मान्छे गुमाइरहेको छ होइन। तर चाइनाले कसरी यसलाई कन्ट्रोल गर्न सक्यो? त्यति मात्र नभएर WHOलाई समेत उसले तथ्याङ्कको हिसाबले मानिसहरूको मृत्युको आँकडा ढाँटेको भन्ने छ भनेपछि चाइना आफैमा आफ्नो अभिव्यक्तिप्रति विवादित भयो नि त होइन।
होइन भयो, यो ऊ विवादित हुने कुरो बाहिर ल्याइराखेका छन्, बाहिर विवादमा ल्याएका छन्। चाइना भन्छ हाम्रोमा चाहिँ कन्ट्रोल भइसक्यो भन्छ, ऊ बाहिर निस्किसकेको छ, उसको चाहिँ त्यो टेस्ट किट सहित चाहिँ टोली होइन अरू देशमा चाहिँ गएको छ, जस्तो इटालीमा गएको छ। उसले चाहिँ जापानको लागि चाहिँ झन्डै चाहिँ 2000 भन्दा बढी चाहिँ टेस्ट किटहरू चाहिँ पठाएको र त्यो अमेरिकी चाहिँ ट्रान्सपोर्ट भनौँ न भेहिकल प्रयोग गरेको जापानले, र त्यो जापानमा पठाएको चाहिँ टेस्ट किट अमेरिकाले चोर्यो भनेर नि बाहिर चाहिँ हल्ला आएको छ। र फेरि चाहिँ अमेरिकी राष्ट्रपति के भन्छन् त भन्दाखेरि यो कोरोना भाइरस होइन कि यो चाहिँ चाइनिज भाइरस भनेर भनेका छन्। त्यो चाइनिज भाइरस भनिसकेपछि यहाँ एकदम चाहिँ चाइनिज जनताहरू रुष्ट भएको, असन्तुष्ट भएको भन्ने पनि बाहिर आउँछ। फेरि अर्को कुरो के भन्छन् त भन्दाखेरि अमेरिकी राष्ट्रपतिले चाहिँ यो जर्मनीमा चाहिँ एउटा प्रयोगशाला रहेछ जसले चाहिँ ऊ निकाल्दै रहेछ त्यो टेस्ट के अरे सिरिन्जहरू उत्पादन गरिराखेको रहेछ कोरोना विरुद्धको। त्यो सिरिन्ज जति उत्पादित हुन्छ त्यो सिरिन्ज जति सबै हामीलाई देऊ र यसको चाहिँ हामी चाहिँ यो सिरिन्ज उत्पादन गर्ने, कोरोना विरुद्धको सिरिन्ज उत्पादन गर्ने पहिलो राष्ट्रको चाहिँ हामीले त्यो दाबी पनि गर्न पाऊँ, तिमी जति लिन्छौ ल्याऊ भनेर चाहिँ एउटा ठुलो धनराशि चाहिँ त्यहाँ त्यो उत्पादकलाई चाहिँ प्रस्ताव गरेको भन्ने कुरो नि बाहिर निस्केको छ, बाहिर आउँछ। यस्तो चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ के भइदियो भन्नुहुन्छ भने यसले ठुलो खाले चाहिँ एक प्रकारको विवाद, एक प्रकारको चाहिँ अलि फरक चाहिँ खाले परिस्थिति निर्माण गरेको छ। अब यो विशेषतः के भएको छ भन्नुहुन्छ भने पछिल्लो समय यसले सबै देशहरूलाई एक प्रकारको चाहिँ त्राई त्राई पारेर राखेको स्थिति छ।
जस्तो चाइना र अमेरिका बिचको यो द्वन्द्वमा होइन, जस्तो चाइनाले अमेरिकालाई चाहिँ दोष लगाउने, दोषारोपण गर्ने, कोभिड-19 चाहिँ अमेरिकाबाट उत्पत्ति भयो भनेर, र अमेरिकाले चाहिँ यो चाइनिज भाइरस भनेर फेरि अर्को दोषारोपण गर्ने होइन, यो आरोप प्रत्यारोपको श्रृङ्खला चलिरहँदाखेरि हामीसँग वुहानबाटै आएका केही साथीभाइहरू छौँ होइन, र वुहानमै रहेका अनि चाइनाको अरू पार्टहरूमा पनि रहेका साथीहरूसँग कुरा गर्दाखेरि चाहिँ त्यहाँ छ एउटा वुहान इन्स्टिच्युट अफ भाइरोलोजी भन्ने छ कि, वुहान इन्स्टिच्युट अफ भाइरोलोजी भन्ने छ। र त्यो चाहिँ 2008मा जब सार्स भाइरसको उत्पत्ति र महामारी फैलियो चाइनामा, त्यस पछाडि चाहिँ भाइरस सम्बन्धी स्टडी गर्नको लागि त्यो इन्स्टिच्युटको स्थापना भएको र सम्भवतः कोभिड-19 पनि त्यही ल्याबबाट कतै न कतैबाट चाहिँ के भन्छ बाहिर लिक भएर चाहिँ यो महामारी फैलेको हुनसक्छ भन्ने उनीहरूको एउटा सेल्फ डिसिजन होइन, एउटा सेल्फ डिटर्मिनेसन छ। यो हुनसक्छ कि सक्दैन?
अब भन्नलाई त बाहिर के भन्छन् भन्दाखेरि यो चाहिँ एकदम पछिल्लो समय चाहिँ पुँजीपतिहरूले आफूले चाहिँ भण्डार त्यो उत्पादन गरेका चिजहरू बढी स्टक भयो, त्यो स्टक भएको चाहिँ चिजहरू चाहिँ फेरि चाहिँ कन्ज्युमरहरू अथवा उपभोक्ताहरूमा चाहिँ बढी चाहिँ जम्मा गर्न लाउने एउटा चाहिँ सूत्र खोज्नु पर्यो। सूत्र खोज्नको लागि चाहिँ तयारी गर्दा त के गर्ने त भन्दा यिनीहरूको चाहिँ अब विश्वका यी शक्ति सम्पन्न भनिएका राष्ट्रहरूमा चाहिँ त्यो आफ्नै प्रयोगशालामा आफ्नै ल्याबमा चाहिँ यस्ता भाइरसहरू उत्पादन गर्ने, त्यो भाइरसको चाहिँ हल्ला बाहिर फैलाइदिने, अलिअलि अलिअलि बिरामी पनि चाहिँ बनाइदिने त्यो लिक गरेर, र ती सबै सामग्रीहरूमा चाहिँ बेचेर एकैचोटि चाहिँ अब त्यो बाहिर चाहिँ मार्केटमा नआएको चाहिँ पैसा लिएर आउने र आफू चाहिँ फेरि चाहिँ नयाँ तरिकाले व्यवसायलाई अगाडि बढाउने भन्ने पनि कुरा आउँछ। चाइनाको चाहिँ बढ्दो चाहिँ आर्थिक चाहिँ वृद्धिहरूलाई रोक्नलाई यो पश्चिमाहरूले लागि परे भन्ने पनि कुरो आउँछ। र त्यहाँ कुरो के देखिन्छ भन्दाखेरि चिनका राष्ट्रपतिले पनि हामी जनयुद्ध गरेर यो चाहिँ भाइरसलाई चाहिँ जित्छौँ भनेर भनेको प्रसङ्ग पनि बाहिर आयो त होइन। अब यसले के देखिन्छ त भन्दाखेरि अमेरिकाले चाहिँ चिनमा उत्पादित चाहिँ भाइरस हो यो भन्ने होइन, र चिनले के भन्ने त भन्दा यो अमेरिकी उत्पादनको चाहिँ भाइरस हो, यो उतैबाट चाहिँ उत्पादित भाइरस हो भन्ने।
तर जसले यो दुईजना बिचको आरोप प्रत्यारोप चलिरहँदा पनि यी दुई राष्ट्रमध्ये एक ठाउँमा उत्पत्ति भएको चाहिँ 100% हुनसक्छ होइन।
र बाहिर चाहिँ के चलेको छ, अब त्यो जापानले पनि केही समय अगाडि चाहिँ त्यस्तो एउटा इन्स्टिच्युटले चाहिँ क्लेम गरेको थियो यसको चाहिँ उत्पत्ति राष्ट्र भनेको अमेरिका नै हो भनेर जापानले पनि भनेको थियो होइन। अब चाइनाले पनि यसको उत्पत्ति राष्ट्र भनेको अमेरिका नै हो भन्छ होइन, तर अमेरिका चाहिँ होइन भनेर भन्छ। अब चाइनाले के दाबी गरेको छ भने उसकै देशमा उत्पत्ति भएको थियो, त्यो सङ्क्रमित भएको व्यक्ति हाम्रामा आयो, उसले पत्ता लगाउन सकेको थिएन, हामीले चाहिँ पत्ता लगाएर कन्ट्रोलमा ल्यायो भन्छ।
तर चाइनाको यो दाबी त फेरि मिलेन नि त। आज एन्टिडोट भनौँ न, तपाईँको कोरोनाको लागि चाहिने भ्याक्सिन त यति बेला हाम्रो देशमा चाहिँ कोरोना नियन्त्रण भयो भनेर चाइनाले के भन्छ आफूलाई स्थापित गराइरहँदाखेरि चाइनासँग चाहिँ पहिलो पटक चाइनासँग चाहिँ भ्याक्सिन रहेछ भन्ने कुरा थाहा भयो नि त। त्यो हिसाबले हेर्दाखेरि आज अमेरिकामा त अझै पनि सङ्क्रमण फैलिँदो अवस्थामा छ भनेपछि अमेरिका त सक्षम छैन नि यसलाई कन्ट्रोल गर्नको लागि। अमेरिकामा उत्पत्ति भएको भनेर ठ्याक्कै भनिहाल्दाखेरि यो लजिक मिल्छ कि मिल्दैन?
अब उनीहरूले चाइनिजहरूले त अर्को के पनि भनेका छन् भन्दाखेरि यही यस्तै खाले चाहिँ त्रासलाई कन्ट्रोल गर्ने जस्तो मनसायका साथ न्युयोर्कमा चाहिँ केही समय अगाडि नै त्यो रिहर्सल गरिएको थियो। यो चाहिँ भाइरसलाई चाहिँ कसरी यो भनौँ न यो सङ्क्रमणलाई यस्ता खाले भाइरसहरू चाहिँ हुनसक्छ, यो सङ्क्रमणलाई कसरी चाहिँ हामीले सँगै मिलेर चाहिँ झेल्न सकौँला भनेर चाहिँ त्यो चाहिँ रिहर्सलै पनि तिनीहरूले गरेका थिए। र त्यो रिहर्सल त्यसको एक महिना पछाडिबाट हाम्रामा चाहिँ यो सङ्क्रमण चाहिँ भयो, त्यसैले डरमर्दो छ भनेर ऊ भन्छ।
हुँदैन, फिल्मै बनाएको छ नि।
र फेरि अहिले पछिल्लो समय मैले अनुमान गरेको चाहिँ के हुनसक्छ भन्नुहुन्छ भने पछिल्लो समय यो यिनीहरूको चाहिँ एक प्रकारको ट्रेड वारको नयाँ अर्को चाहिँ के गरे भन्नुहुन्छ भने बायोवार होइन। अब यिनीहरूको चाहिँ बायोलोजिकल अथवा भनौँ न यो एउटा जैविक रसायन हतियार मार्फत चाहिँ जैविक रासायनिक हतियार अथवा जैविक हतियार मार्फत चाहिँ एकले अर्कालाई कमजोर बनाउने, अब हतियारै लिएर हिँड्न परेन, यस्ता सङ्क्रमित व्यक्तिहरू लगेर कतै चाहिँ छोडिदिने अथवा त्यो चिज लगेर चाहिँ कतै छोडिदिने र त्यहाँ चाहिँ आफूले चाहेको चाहिँ प्रतिफल प्राप्त गर्न सक्ने स्थिति भयो। र अमेरिका र अहिले पछिल्लो समयको त उनीहरूको ट्रेड वार पनि भएकै देश हो होइन। अमेरिका र चाइना भनेको त पछिल्लो समय चाइना चाहिँ अब निस्क्यो मेरो देशमा केही छैन भनेर उसमा फेरि ठिक पनि गर्यो। तर विश्व स्वास्थ्य सङ्गठनले अथवा यिनीहरूले चाहिँ के गर्छन् त भन्दा होइन मरिरहेको छ, आज पनि फेरि 8 जना चाहिँ त्यहाँ दिनको मरिरहेको छ भनेर भन्छ, ऊ चाहिँ छैन भन्छ होइन।
रेसियो त कम छ नि विश्व हेर्ने हो भने, सञ्चार माध्यमहरूमा हेर्ने हो भने विश्वका अरू देशमा भन्दा चाइनामा अहिले पछिल्लो समयको तथ्याङ्क चाहिँ डेथ रेसियो एकदमै कम छ नि त।
अब यो हो भने त के हो भन्दा आफ्ना केही देशहरूलाई चाहिँ अब चाइनाले त्यो टेस्ट किट या चाहिँ त्यो यो चाहिँ कोरोनालाई चाहिँ रोक्न सक्ने जो सिरिन्ज हो अथवा चाहिँ अरू केही चिज हो होइन, अनि त्यो चिजलाई चाहिँ सुरुमा आफ्ना चाहिँ केही देशहरूलाई मानवीय सहयोगको नाममा चाहिँ आफ्नो फेभरमा ल्याउँदै गर्ने र विश्वमा चाहिँ अब हाम्रा पत्ता लगाइसक्यो भनेपछि महँगो मोलमा बेच्ने र विश्वको चाहिँ पैसा फेरि आफ्नो देशमा भित्र्याउने एक प्रकारको त्यो गतिविधिमा पनि त चाइना जान सक्ने सम्भावना देख्छु म चाहिँ। त्यसैले यसले के देखिन्छ त भन्दा चाइना चाहिँ दिनानुदिन आर्थिक रूपमा चाहिँ सम्पन्न हुने र अमेरिका चाहिँ ओह्रालो लाग्दै जाने, विश्वको चाहिँ अहिले एकदम अनियन्त्रित यो चाहिँ पुँजीवादी अर्थतन्त्र धर्मराउँदो स्थितिमा भएको, यो ढल्दो स्थितिमा भएको र अरू चाहिँ केही अर्कै तरिकाले चाहिँ चाइना चाहिँ आफ्नो अर्थतन्त्रलाई झन् वृद्धि गर्दै लिएर जाने सम्भावनातर्फ अगाडि बढेको देख्छु म।
कोभिड-19सँग विश्वको अर्थतन्त्र पनि गाँसिएको छ।
गर्यो त अब यो त गर्छ भन्ने नै भएन, यो त अनुमानै भएन, यो त अब प्राय अब यो त आइसक्यो, यो चाहिँ अब यो त भयो त, अब चाहिँ तहस नहस भइसक्यो एक हिसाबले त, अब डरमर्दो स्थिति भइसक्यो होइन।
कोरिलेसन देखियो है,
मान्छे अब 1-2 महिनासम्म चाहिँ बाहिर निस्कन नसक्ने भएपछि
धेरैवटा युरोपै लकडाउन भइसक्यो, अस्ट्रेलिया लकडाउन भइसक्यो, अब अमेरिका पनि कुन कुन बेलादेखि हुन्छ सायद अलमोस्ट धेरैवटा स्टेटहरू त भइसक्यो होइन। अब हाम्रो नेपाल पनि हुँदैछ, इन्डिया भइसक्यो। ठिक छ सर, धेरै विषयहरूमा कुराकानी गऱ्यौँ होइन। अब अन्तमा हाम्रो सरकारले अझै के गरिदिए चाहिँ हुन्थ्यो होइन, हाम्रो जनताहरूलाई अझै राहत मिल्नको लागि होइन, कोरोनासँग चाहिँ हामी संयुक्त रूपमा लड्नको लागि हाम्रो सरकारले चाहिँ के गरिदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई मनैदेखि?
यो सरकारलाई हामी यो कोरोनालाई नियन्त्रणमा लिन्छौँ चैत मसान्तसम्म भन्ने यो सरकार कन्फर्म छ भने मलाई त लाग्दैन यो सरकार कन्फर्म छ भन्ने, यो पनि लैबरी ताइलमा हिँडिराखेकै छ।
चाइनालाई त
यदि कन्फर्म छ भने यसले के गर्न पर्यो त भन्दाखेरि यो दैनिक उपभोग्य सामानहरूमा जनतालाई सघाउनु पर्यो, सहजीकरण गरिदिनु पर्यो पहिलो कुरो। दोस्रो कुरो, यो प्रमुख सहरहरूमा चाहिँ जनतालाई चाहिँ हामी खाद्य सामग्री पनि पुर्याउन सक्दैनौँ, दैनिक उपभोग्य सामग्री पुर्याउन सक्दैनौँ भन्छ भने अब यसले विद्यालय त बन्द गरिदिएको छँदैछ, बाँकी चाहिँ कार्यालयहरू पनि बन्द गर्दै भयो। अब यो चाहिँ घोषित रूपमै लकडाउन गर्दै भइहाल्यो नि त। अनि चाहिँ रेस्क्यु गरेर भनौँ न काठमाडौँ बाहिर रहनुभएका जनताहरूलाई चाहिँ रेस्क्यु गर्ने, त्यो चाहिँ एकदम चाहिँ भनौँ न सङ्क्रमण रहित बनाउने सवारी साधनहरूलाई र एकदम सङ्क्रमण रहित बनाएर नागरिकहरूलाई उनीहरूको चाहिँ आफ्नो काठमाडौँ बाहिरको चाहिँ आफ्नो गृह जिल्लामा अथवा आफ्नो घरमा जाने वातावरण मिलाओस् यसले होइन। यहाँ राख्न चाहिँ व्यवस्थित गर्न सक्दैन भने होइन भने यी प्रमुख सहरहरूमै जस्तो काठमाडौँ भयो र नेपालका चाहिँ विभिन्न प्रमुख सहरहरूमा रहेका नागरिकहरूलाई जो चाहिँ अधिक सङ्ख्यामा सघन अवस्थामा त्यहाँ नागरिकहरू हुनुहुन्छ, ती नागरिकहरूलाई चाहिँ या त सरकारले तिनै व्यवस्थित गर्ने, उनीहरू चाहिँ भोको मर्न नपरोस् होइन, उनीहरू चाहिँ अभावमा पिल्सिन नपरोस्, उनीहरू चाहिँ यस्तो चाहिँ मानसिक त्रासमा बाँच्न नपरोस्, त्यो खाले चाहिँ अवस्था सिर्जना गर्नु पर्यो। यहाँ चाहिँ यी सब प्रमुख सहरहरूमा त्यो व्यवस्था मिलाउन सक्दैन भने कम्तीमा पनि राज्यले के चाहिँ गरिदिनुपर्छ त भन्दाखेरि उनीहरूलाई घरसम्म पुर्याउने एकदम चाहिँ त्यो भनौँ न सङ्क्रमण रहित सवारी साधनमा उहाँहरूको चाहिँ घरमा लगेर उहाँहरूको गाउँमा लगेर चाहिँ उहाँहरूलाई छोडेर आउने प्रबन्धसम्म गर्यो भने पनि ठुलो काम गरेको मानिन्छ। अन्यथा यो सरकारको के हो त भन्नुहुन्छ भने समस्यालाई चाहिँ फेस गर्ने, समस्यासँग जुझ्ने भन्दा पनि समस्या पन्छाउने र जनतालाई दिनानुदिन दुःख दिँदै हिँड्ने चाहिँ प्रयत्न मात्रै यसको देखिन्छ। त्यसैले यो सरकार साँच्चै जिम्मेवार सरकार हो र यसले आफूले आफूलाई घोषणा गरेको जस्तो यो कम्युनिस्टहरूको सरकार हो भने यसले चाहिँ सामान्यतया साधारण नागरिकहरू चाहिँ ठगिनुबाट, यो चाहिँ कालाबजारीहरूको चाहिँ त्यो भनौँ न पकडमा पर्नुबाट होइन, समस्यामा पर्नुबाट नेपाली नागरिकहरूलाई उद्धार गर्नैपर्छ। यो बाटोमा सरकार जानुपर्छ।
हस्, आशा छ सरकारले यी स्टेप्सहरू अभियसली छिटोभन्दा छिटो लिन्छ होइन। कोरोनाको सन्तासका बावजुद पनि फोन गरेरै हामी कहाँ यहाँसम्म आइदिनु भयो होइन, तपाईँलाई एकदमै धेरै धन्यवाद। समय र संवादको लागि पनि एकदम धेरै धन्यवाद। अन्तिममा केही भन्न चाहनुहुन्छ भने दर्शकहरूलाई आफ्नो माया साट्न सक्नुहुन्छ।
अब म त सम्पूर्ण नेपाली नागरिकहरूलाई यो मानसिक चाहिँ खाले जुन सन्तास फैलिएको छ सबै आम नेपाली नागरिकहरूमा मानसिक सन्तासमा बस्नु जरुरी छैन। हामी चाहिँ यो विपत्तिलाई चाहिँ यदि यो विपत्ति सरकारले भनेको जस्तै चर्को रूपमा चाहिँ अगाडि बढेको यो विपत्ति भने यो विपत्तिलाई झेल्न हामी मानसिक रूपमा पनि दह्रो हुनुपर्छ र हामीले चाहिँ सावधानीका चाहिँ केही प्रयत्नहरूलाई चाहिँ निरन्तर अगाडि बढाउनुपर्छ र निर्धक्क भएर हाम्रा आफ्ना चाहिँ गतिविधिहरूलाई चाहिँ सञ्चालन गर्नुपर्छ। सरकारले चाहिँ 25 जनाहरू चाहिँ 25 जनाभन्दा बढी एक ठाउँमा जम्मा नहुनु भनेको छ। 26 जना हुने साथै कोरोनाले भेट्ने हो त, त्यो भनौँ न अप्राविधिक कुराहरू छ होइन, यो चाहिँ एकदम तर्कविहीन कुराहरू सरकारले गरेको छ। त्यसैले हामी आफू सावधान चाहिँ हुनु पर्यो होइन, तर मानसिक रूपमा चाहिँ हामी बलियो रहनुपर्छ र यी चाहिँ कोरोनासँग सम्बन्धित त्यस्तो चाहिँ लक्षणहरू केही मिल्दोजुल्दो भयो भने तत्काल चाहिँ हस्पिटलमा जाने अथवा चाहिँ लिएर जाने, पुर्याउने यस्ता चाहिँ विभिन्न कामहरू पनि हामीले गर्नुपर्छ। तर हामी त्यति साह्रै डराएरै बस्नुपर्ने स्थिति चाहिँ नेपालमा पैदा भइसकेको स्थिति होइन। यदि हो भने जिम्मेवार ढङ्गले त्यो जिम्मेवार चाहिँ सरकारी निकायहरूले हामीलाई एस्योर गराउनुपर्छ। नभएदेखि नेपाली जनताहरू त्यति यो चाहिँ यसको चाहिँ एकदम त्रासमा रहनुबाट चाहिँ हामी मुक्त हुनुपर्छ। यही हो मेरो कुरा चाहिँ।
हस्, धेरै धन्यवाद।
हस्, नमस्कार।